सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको आइपिओ र एफपिओ र राइट सेयर बारेमा हजुरहरूलाई भिडियो लिएर आउने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई म एकदमै खुसीको खबर सुनाउन गइरहेको छु, जुन रहेको छ 42वटा कम्पनीको थप 77 42वटा पाइपलाइनमा चाहिँ एउटै आइपिओ आउन लागिरहेको छ। त्यसको बारेमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। आइपिओको पाइपलाइनमा एकैपटक 42 कम्पनी रहेको छ, एकदमै खुसीको खबर रहेको छ। र यस 42वटा कम्पनीमा चाहिँ 77 कम्पनी आइपिओको पर्खाइमा रहेको छ, 42वटा कम्पनीको चाहिँ रहेको छ। यसको बारेमा हजुरहरूलाई म जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरू आइपिओको पर्खाइमा बसिरहनु भएको होला, हजुरहरूलाई यो भिडियो एकदमै लाभदायक हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आजको म मेन विषयवस्तुतर्फ हजुरहरूलाई केन्द्रित गर्न चाहन्छु। नेपाल धितोपत्र बोर्ड सेवनले आइपिओ निष्कासनका लागि आवेदन दिएको 42वटा नयाँ कम्पनीको सूची सार्वजनिक गरेको छ। यस कम्पनीमा चाहिँ लामो समयदेखि पर्खाइमा रहेको थियो र त्यसको चाहिँ अब चाँडै नै के कस्तो हुनेछ भन्ने पनि म कुन कुन कम्पनी रहेको छ सम्पूर्ण जानकारी दिनेछु। अब बोर्डको अब आइपिओको पाइपलाइनमा कुल 77 कम्पनी पुगेको छ। यहाँभन्दा अगाडि 32 कम्पनी र अहिले 42 कम्पनी, 77वटा कम्पनी पुगेको छ जम्मा पाइपलाइनमा चाहिँ। अब हजुरहरूले चाहिँ आइपिओ खुले पछाडि चाहिँ एकदमै थुप्रो आइपिओको चाँगै लाग्नेछ र सबैजनालाई पर्ने खाले आइपिओ पनि खुल्नेछ। र नयाँ थप 42 कम्पनीको चाहिँ 15 करोड 45 लाख 15 करोड 45 हजार 279 किता सेयर निष्कासन गर्नेछ, जसबाट 17 अर्ब 90 करोड 49 लाख 95 हजार 50 रुपैयाँ जुट्ने अपेक्षा गरिएको छ। यीमध्ये अधिकांश कम्पनी प्रति सेयर नेटवर्थ प्रति सेयर मूल्य 100 रुपैयाँमा सेयर जारी गर्नेछन्। 100 रुपियाँमा जारी गर्यो भने चाहिँ हामीलाई चाहिँ 100 रुपियाँमै 10 किता भनेपछि 1000 रुपियाँमा भर्न पाइने भइयो। एकदमै यो चाहिँ राम्रै कुरा हो, खुसीको कुरा हो। केही केही कम्पनीले प्रिमियमको दरमा सेयर मूल्य जारी गर्ने तयारी गरेको छन् भने एउटा कम्पनीले चाहिँ प्रति सेयर 50 रुपियाँमा आइपिओ जारी गर्ने भएको छ। यहाँभन्दा अगाडि चाहिँ 50 रुपियाँमा चाहिँ हजुरहरूलाई के कति परेको थियो, हाथवे इन्भेस्टमेन्ट भन्नेको पनि 50 रुपियाँ प्रति किता रहेको थियो। र अब चाहिँ विविध क्षेत्रको चाहिँ कम्पनीहरूको पनि म हजुरहरूलाई जानकारी दिनेछु, कुन कुन कम्पनीको चाहिँ खुल्न लागिरहेको छ भन्ने पनि विषयमा छलफल गर्नेछु। कृपया साथीहरू हेर्दै गर्नुहोला। नयाँ सूचीको कम्पनीमा जलविद्युत, औषधि उत्पादन, होटल, केबल कार, इन्भेस्टमेन्ट र सिमेन्ट जस्ता क्षेत्रहरू कम्पनीहरू समावेश छन्। यसले बजारमा विविध लगानीकर्ताका लागि फराकिलो विकल्प प्रदान गर्ने अपेक्षा गरिएको छ। यो एकदमै राम्रै कुरा हो, विविध क्षेत्रमा समेटिएर जानु भनेको नि राम्रै कुरा हो। कुल 77 कम्पनीको आइपिओ हालसम्म बोर्डको पाइपलाइनमा रहेको 77 कम्पनीको 44 अर्ब 75 करोड 76 लाख रुपैयाँ जुटाउने आयोजना साथ आइपिओ निष्कासन अनुमति मागेका छन्। यो एकदमै राम्रो कुरा हो। यसरी अनुमति मागेका कम्पनीले 44 अर्ब रुपैयाँभन्दा बढी लगानी जुटाएर पुँजी बजारमा ठुलो अवसर सिर्जना गर्ने अनुमान गरिएको छ। यो पुँजी बजारमा चाहिँ यसरी आउनु एकदमै राम्रो कुरा नै मानिन्छ। धितोपत्र बोर्डमा नयाँ कम्पनीहरूले चाहिँ थपले पुँजी बजारमा नयाँ ऊर्जा थप्ने विश्वास गरिएको छ। बजारमा आइपिओको माग उच्च छ। यो एकदमै हजुरहरू सबैजनालाई थाहा होला। अस्ति भर्खरै एउटा एफपिओ भर्नुभएको थियो, जुन समता घरेलु लघु वित्तको थियो, त्यसकैमा पनि आवेदनभन्दा एकदमै बढी, मागभन्दा बढी आवेदन परेको हजुरहरूलाई जानकारी नै छ। जसले गर्दा यी कम्पनीहरूको चाहिँ निष्कासनले लगानीकर्ताहरूलाई आकर्षित गर्ने निश्चित छ। जलविद्युत परियोजना, औद्योगिक क्षेत्र र पर्यटन क्षेत्रमा आधारित कम्पनीहरूको सहभागिता अर्थतन्त्रका विभिन्न क्षेत्रमा सकारात्मक प्रभाव पर्ने रहेको छ। र यो हजुरहरूलाई चाहिँ म एकदमै छोटो चाहिँ जानकारी दिनेछु। 42 कम्पनीको चाहिँ सूची कति कति किता रहेको छ भनेर टोटलमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। स्मार्ट डोर लिमिटेड रहेको छ। स्मार्ट डोर लिमिटेडको चाहिँ हामीले चाहिँ प्रति किता 100 रुपियाँको दरले भर्न पाउनेछौँ। 3 करोड 6 लाख रुपियाँ रहेको छ भने टोटल आइपिओ चाहिँ 30 लाख 30 करोड 600 30 करोड 60 लाख रहेको छ। र Kailash help cooperative service limited रहेको छ, यसको चाहिँ 27 रुपियाँ रहेको छ भने सागर डिस्टिलरी छ, यसको चाहिँ 100 रुपियाँमै रहेको छ। र झापा इनर्जी लिमिटेड रहेको छ, यसको पनि 100 रहेको छ भने श्री डिस्टिलरी लिमिटेड रहेको छ, यसको पनि 100 रुपियाँमै रहेको छ भने नेपाल बोर डिस्कास्टिङ रहेको छ, यसको चाहिँ 50 रुपियाँ रहेको छ भने थम पेलको होटेलको चाहिँ रहेको छ, यसको चाहिँ 100 रुपियाँ रहेको छ भने लक्ष्मी टेक्नोपिल लिमिटेडको चाहिँ यसको पनि 100 रुपियाँ रहेको छ भने सोनपा यसको रहेको छ 100, अटोस इनर्जी यसको पनि 100 रहेको छ भने अब यसरी नै रहेको छ। जसमा 77वटा कम्पनी रहेको छ, हाइड्रो सेक्टरको पनि रहेको छ होइन, त्यस पछाडि लाइफ इन्सुरेन्सहरूको पनि रहेको छ भने माइक्रो लाइफ इन्सुरेन्सहरूको पनि रहेको छ। धेरै जस्तो चाहिँ हामीले चाहिँ 100 रुपियाँमा नै भर्न पाउनेछौँ। हजुरहरूले चाहिँ यत्रो समय अब पर्खिसक्नु भएको छ भने अबको केही समय पछाडि चाहिँ हजुरहरूले एकदमै एकदमै धेरै नै आइपिओ आउने अपेक्षा गरेको छौँ। अब हाम्रो धितोपत्र बोर्डको छान्ने प्रक्रिया पनि चाँडै नै अगाडि बढ्ने हजुरहरूलाई जानकारी नै भइसकेको छ, चाँडै नै बढ्दैछ। त्यसमा पनि थप यसरी चाहिँ 77वटा कम्पनीको चाहिँ आइपिओ आउँदाखेरि चाहिँ हाम्रो यसमा चाहिँ पाइपलाइनमा रहेको आइपिओको पर्खाइमा हजुरहरूले धेरै नै समयदेखि कुर्दै आइरहनु भएको छ। अब चाहिँ चाँडै नै हजुरहरूले भर्न पाउनुहुनेछ भन्ने आशा गर्दछौँ। अब हेरौँ अब के हुन्छ। नेप्से धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनु भइसके पछाडि चाहिँ हामीले चाहिँ यस कम्पनीको चाहिँ यहाँभन्दा पनि अगाडि मैले भनिसकेको छु 32वटा कम्पनीको अब फेरि थप चाहिँ 42 गरी जम्मा 77वटा कम्पनीको चाहिँ आइपिओ चाहिँ आउने भएको छ। अब हजुरहरूले चाहिँ एकदमै प्रिपेयर गरेर बस्नु नै उत्तम हुनेछ भने आफ्नो सबैजनाको चाहिँ लगानी गर्नको लागि चाहिँ डिमेट मेरो सेयर भरेर चाहिँ हजुरहरूले चाहिँ तयारी अवस्थामा रहनुहोला र आफ्नो परिवारको सकेसम्म सबैजनाको आइपिओ भर्नुहोला, एफपिओ भर्नुहोला, जसले गर्दा चाहिँ सबैजना मध्येमा एकजना न एकजनालाई पर्ने भन्ने एकदमै चान्स नै हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले आफू एक्लैको भर्नुभन्दा पनि आफ्नो परिवारभरिको सबैजनाको मिलेर भर्नुहुँदा एकदमै उपयुक्त हुन्छ भने अब धेरै धेरै जस्तो सेयर चाहिँ हाम्रो चाहिँ 100 रुपियाँको दरले नै आउनेछ। यो आइपिओहरू हजुरहरूलाई जानकारी भइ नै हाल्यो भने 100 रुपियाँको दरले आइपिओ आउँदाखेरि त हामीलाई भर्न पनि 1000 रुपियाँ भयो पुग्छ भने अब 50 रुपियाँमा हाले पनि आउनेछ। 50 रुपियाँ हालेमा पनि अब 1000 नै 20 किता भर्नुपर्ने हुन्छ होला जस्तो मलाई जहाँसम्म लाग्छ, त्यो नै हुनेछ। त्यही भएर साथीहरू हजुरहरू एकदमै प्रिपेयर भएर बस्नुहोला। यति भन्दै म हजुरहरू सामु बिदा चाहन्छु। यतिन्जेलसम्म हजुरहरूले भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म छुट्टिन चाहन्छु, बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।